त्यो ग्रुप पनि यो देशमा बस्दाखेरि अनि कस्तो बिहाल होला। अहिले दुई चारजना झुन्ड, चाहे चाहिँ दलाई लामाका चाहिँ दूतहरू हुन्, चाहे चाहिँ कसैका दूतहरू हुन्, त्यो भन्दैमा नेपालमा चाहिँ विकृति फैलाएर आखिर चाहिँ उहाँहरूले त के नयाँ गर्न सक्नुहुन्छ? अब हेरौँ न, हामीले देखिहाल्छौँ नि 6 महिनामा यो सरकारले के गर्न सक्ला, यस्ता झुन्डहरूले के गर्न सक्लान्। हामी त अलिकति पढे लेखेका बुझेका छौँ नि त, हामीले देख्दै छौँ कि के भइरहेछ, कस्ता मान्छे त्यहाँ मन्त्री भएछन्, देख्दै छौँ त, बोले ठेगान छैन, के बोले ठेगान छैन, होस छैन। देखावटी रूपमा टिकटकै भएर युट्युबै भएर चाहिँ नि ठुलो काम गरेर त हुँदैन, रियालिटीमा आउनु पर्यो नि। रियालिटीमा के गरिरहेको छ त्यो मान्छेले, भित्रभित्र खोज्दै जाउँ त, कुन मन्त्रीका चाहिँ के छन्, उहाँहरूको चाहिँ ब्याकग्राउन्ड के छ। अहिलेका यी झुन्डहरू जो कपाल खुइरेर एकदम काला चस्मा र कोट लाएर चाहिँ जो राष्ट्रपतिका वरिपरि हिँडेका छन्, तिनको चाहिँ सात पुस्ते ब्याकग्राउन्ड हेरौँ त के छ, सबैको हेरौँ न, तिनका पनि ब्याकग्राउन्ड हेरौँ, सुरक्षाकर्मीका ब्याकग्राउन्ड हेरौँ, हामी नेताहरूका ब्याकग्राउन्ड हेरौँ, डाक्टरकै ब्याकग्राउन्ड हेरौँ, को कहाँ छ त्यहीँ आइहाल्छ नि, सबैको छानबिन हुनु पर्यो। त्यो भए हामीलाई सबैको चाहिँ छानबिन होस् र हामीलाई जसरी यसरी चाहिँ नि बेघर बनाइएको छ। अहिले म एउटा कोठा लिएर बाहिर बस्नु परेको, बाध्य हुनु पर्यो। मेरो छोरा भोलि स्कुलबाट आउँछ, उसलाई मैले के देखाउने, उसलाई उसको पियानो कहाँ देखाउने, उसको ल्यापटप कहाँ देखाउने, उसको त्यो स्कुलमा पाएको चाहिँ मेडलहरू मैले कहाँ गएर देखाउने। तिनीहरूलाई पनि योभन्दा 10 गुणा चाहिँ पीडा होस्। अवश्य पनि तिनीहरू सुत्न चाहिँ सुत्दैनन् होला राम्रोसँग रातिमा, कि रक्सी खानु पर्यो कि चाहिँ नि ड्रग खानु पर्यो। अन्यथा जसरी यो चाहिँ हामीलाई रुवाएका छन्, देशको सम्पत्ति डुबाएका छन्, कसको आडमा कसको भनाइमा लागेर हाम्रा यो सोझा चाहिँ भन्ने कि अब के भन्ने, अब कर्णालीका चाहिँ यङ जेनेरेसनहरू जसले यत्रो चाहिँ विध्वंसमा चाहिँ साथ दिए, कदापि यो राम्रो कुरा होइन। यस्ता कुरा हामी कसैले पनि चाहँदैनौँ। भारतमा त्यत्रो महात्मा गान्धीले चाहिँ नि बिना हिंसा त्यत्रो आन्दोलन भएर त्यत्रो देशमा चाहिँ नि ब्रिटिसहरूलाई हटाएको होइन, बिपुले यहाँ चाहिँ नि सत्याग्रह गरेर त्यत्रो चाहिँ नि परिवर्तन आएको होइन। के चाहिँ सारा जलाउनै पर्छ, के सारा मास्नै पर्छ भन्ने छैन नि। शान्तिपूर्ण आन्दोलन गरेर पनि सबै कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ नि। तर आवेशमा आएर देशकै इमेज बिग्रिने गरी, सारालाई ध्वस्त गर्ने गरी, यही त यो गरिब देश अब कसरी त्यो सिंहदरबार कसले बनाउँछ? त्यो बनाउनलाई यस्ता झुन्डहरू देशभरि चाहिँ लाएर चाहिँ नि सारा चाहिँ जलाउने, चोर्ने, खाने, ढाँट्ने, अनि त्यो गभर्मेन्टलाई कसले चाहिँ डोनेसन दिने हो? डोनेसन दिने तपाईँ हामी होला नि। अब हामीलाई के आफ्नै हालत यस्तो छ, के डोनेसन दिने? अब अझ गभर्मेन्टले डोनेसन माग्दैछ अरे बा। अब न देशबाट डोनेसन केही जुट्ला जस्तो मलाई लाग्छ, न चाहिँ विदेशीले दिन्छन्। अब ती चाहिँ सिंहदरबार त्यस्तै रहने हो, त्यो चाहिँ नि संसद भवन त्यस्तै रहने हो, अर्काले बनाइदिए भवन। आफ्नो घर जल्दाखेरि उहाँहरूले फिल गर्नु पर्यो, सुरक्षाकर्मी साथीहरूले या जस्ता झुन्डहरूले आफ्नो घर जलाए भए के हुन्थ्यो, आफ्नो छोराछोरी टुरा भएको भए के हुन्थ्यो, आफ्नो घरमा चाहिँ लाउने एउटा कपडा नभएको भए के हुन्थ्यो, फिल गर्नु पर्यो। अनि मात्रै चाहिँ मान्छेले के गर्ने बल्ल चाहिँ एक्सनमा जाने हो कि। केही पनि नसोचेर जे मन लाग्यो त्यही गरेको छ, जे मन लाग्यो त्यही हिँडेको छ, अनुशासन छैन, कसैको इज्जत छैन, देशको माया छैन, के को यस्तालाई माया हुन्छ? यो वाहियात कुरा हो सबै। अर्काले चाहिँ उस्काउँदैमा जे पाए त्यही गरेको छ। मेरो आमाले 10-15वटा घर बनाइसकेको थियो, उहाँको चिनो बनेर हामीले यसरी सजाएर राखेका घर अहिले चाहिँ नि पुरै भाँसिएर ध्वस्त बनाइदिने। त्यो भए हुनाले सम्पूर्ण साथीहरू, पत्रकार बन्धुहरू, यो अचाक्लीमा हामी कोही पनि चुप लाएर बस्नु हुँदैन। सबै एकजुट भएर कसरी यो देशलाई अझ सभ्य बनाउने, कसरी चाहिँ नि राम्रो बनाउने, कसरी चाहिँ नि हाम्रा चाहिँ बालबच्चाहरूलाई अलि मोरल एजुकेसन दिने, सभ्यता सिकाउने, खास गरेर कर्णालीवासीमा झन् मैले अघि नै भने नि त्यो राक्षस तालबाट बगेको पानी छोइया हुनाले नै यहाँका धेरै यस्ता उजन्डहरू उत्पादन यहाँ भएको जस्तो छ। त्यो भएर कसरी यिनलाई चाहिँ नि अलि राम्रो, तिनका आमाबाबुले पनि अलि किन सिकाएनन् होला, कसरी चाहिँ छाडा छाडे होलान्, चाहे ऋण गरेरै चाहिँ पढाउनु पठायो होला नि युनिभर्सिटीमा, स्कुलहरूमा, यिनलाई यस्तै चाहिँ गर्न पठाए त पक्कै पनि भएन होला। त्यो बिचरा कालीकोटमा 45 सालमा जागिर खाएको मान्छे हो म, 41 वर्षमा मैले जागिर खाएको, त्यहाँको अवस्था के हो मलाई थाहा छ नि। यसरी दुःख गरेर पठाएका चाहिँ कालीकोट, हुम्ला, जुम्ला, मुगु, सारा कर्णाली 10 जिल्लाका बच्चाहरू यहाँ आउँछन् कि यस्तै गर्नलाई आएका हुन् त? त्यो भए हुनाले आमा बाबुले पनि अहिले सोच्नु जरुरी छ, के का लागि चाहिएको थियो त्यो युनिभर्सिटी? कालीकोटतिर जहाँ जहाँ जो जो हुन् उतै बस्थे, यस्तो विध्वंस त हुन पाउँथेनन्। विकास भने के यही हो त? तर विध्वंसै गर्ने, रिसै गर्ने, सत्यानाशै पार्ने, मान्छेलाई मारिदिने, जलाउने, लुट्ने। त्यो भए हुनाले तपाईँ हामी मिलेर कसरी हुन्छ यो सभ्य समाज, खास गरेर हाम्रो सुर्खेत कर्णालीलाई कसरी राम्रो गर्न तपाईँ हामी मिलौँ, अगाडि बढौँ। म यहाँबाट चाहिँ कोही काठमाडौँ अमेरिका कहीँ जानेवाला छैन, यहीँ बस्छु, म यहीँ घर बनाएर बस्छु। अब हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्ने चाहिँ भयो, किन भन्दाखेरि सुरक्षाकर्मी साथीहरूले त हामीलाई त केही पनि सुरक्षा दिन सक्नु भएन देशलाई, हामीलाई। त्यो भावनाले हामी सबै यो कुरामा सजग हुन जरुरी जस्तो लागेर मैले अलिकति मनमा लागेका कुराहरू यहाँहरूसँग सेयर गरेँ। अरू केही कुराहरू छ भने छलफल गरौँ, त्यसपछि भाइ विष्णुले पनि केही कुराहरू गर्लान्।
जस्तो डाक्टर साहब हिजो हजुर हेर्नुभयो, घर हेर्नुभयो, प्रारम्भिक रूपमा चाहिँ कति जतिको क्षति भयो भन्ने अनुमान?
अब यो हाम्रो सिस्टम पनि त्यस्तै छ कि अब यो मैले 85-90 लाख चाहिँ ब्याङ्कबाट लोन लिएको, त्यसपछि चाहिँ नि आफ्नो रिटायरमेन्ट पश्चात चाहिँ नि श्रीमान श्रीमती यहीँ बस्ने भनेर बनाएको यो घर। अब अहिले क्षति त अब के भनेर सबै अब यो इँटाको पर्खाल बाहेक केही पनि बाँकी छैन होइन। दुईवटा छोरालाई दुईवटा कोठा, मलाई हामीलाई एउटा कोठा, तिनवटा कोठा बनायो। तिनवटा कोठा यो कर्णालीमा नेपालमा कुन डाक्टरको चाहिँ नहोला होइन। हामी सर्वसाधारणको पनि जुम्ला हुम्ला म कालीकोटबाट 6 मिटर यहाँ जग्गा किन्नेले पनि तिनवटा कोठा बना हुन्छ बाबा। हामी त यहाँका रैथाने हौँ होइन, यहाँका रैथाने हौँ, पुराना मान्छे हौँ, केही नभएका चाहिँ पनि होइनौँ। जोड्दै जोड्दै गरेर जागिर खाएर दुईजनाको मेहनतले आर्जन गरेको सम्पत्ति हो। अब त्यो तपाईँको चाहिँ नि ऊ पनि रहन्छ। हामीले चाहिँ नि यो लोन लिँदाखेरि उहाँहरूले जग्गाले नै पुग्या हुनाले यो आफ्नै पैतृक सम्पत्ति हो। अब बुवा आमाले सबै भाइ बहिनीहरू एकै ठाउँ बस भनेर, नत्र म त यहाँ किन बस्थेँ, त्यो पनि बस्दिनँ। उहाँहरूको एउटा चाहिँ नि शब्दलाई मध्यनजर गरेर सबै हामी भाइ एकै ठाउँ बस्नुपर्छ भन्ने बस्या। अब अहिले चाहिँ नि पुरानो घरमा न दाइको केही दोष छ, ऊ सबै विष्णुले गरे हो, आमा बाउले बनाएको घर हो, उहाँको न घर छ न चाहिँ नि एउटा गाडी छ। मेरो चाहिँ मेरो ससुरालीले बनाइदिएको घरमा दाइ बस्नु भएको छ काठमाडौँ। सुरुमा मेरो ससुरालीले सहयोग गरेर बनाएको घर हो। त्यो घरमा चाहिँ मेरो श्रीमतीले चाहिँ दाइ तपाईँ त्यहाँ बस्नु भनेर बसायो। किन भन्दाखेरि उहाँ डेढाबाट निस्किने अवस्था भयो। पूर्व गृहमन्त्रीज्यू कहाँ हुनुहुन्थ्यो सस्तो भाडामा, उहाँहरू बाबु मरेपछि छोराहरू छुट्टिएपछि त्यो घर बाँड्ने भएपछि हजुर घर छोडिदिनु पर्यो भनेपछि मैले एक शब्द भनेको थिएँ, मेरो श्रीमतीले दाइ मेरो घरमा बस्नुहोस् भनेर त्यसरी चाहिँ अहिले चाहिँ दाइ बसेको त्यस्तो घर हो। यसमा कति अब क्षति भयो भन्ने कुरा यकिन गर्न सकिन्न। अब लगभग 1 करोडको हाराहारीमा लोन लिएको हो। अब मेरो चाहिँ कमाइ 1 करोड जतिको 2-2.5 करोडको लगानीमा सायद यो बन्या होला। अरू सामानहरू त किनियो, कमाउँदै किनियो, बिहान साँझ अलिअलि क्लिनिक गरिन्थ्यो होइन। अब यो बिहादेखिका चाहिँ 50औं तोला सुन छैनन्, सबै चोरी भए। अलिअलि पैसा थियो, भारत जानु पर्थ्यो, अलिकति पैसा राखेको थिएँ, इन्डियन पैसा ती चोरी भए। अब नेपाली पैसा पनि आफूलाई चाहिन्छ भनेर त्यो ओडी थियो मेरो ब्याङ्कमा, 45 लाखको ओडी छ, त्यहाँबाट पनि झिकेको 8-10 लाख कति थियो होला। सँगै सँगै बोकेर हिँड्ने कुरो भएन। कहिलेकाहीँ त बाइचान्स ब्याङ्कमा राख्न समय नपुगेर पनि घरमा राखिन्छ नि होइन। ओडी भनेको चाहिँ सापटी हो, अब त्यो पनि अब हुने कुरो भएन, सारा चाहिँ जलेर गयो सबै। अब यकिन गर्न अब हामी तयार पार्दैछौँ। र चाहिँ जग्गा भएका जग्गा जमिन सबै बेचेर भए पनि यसलाई चाहिँ पुनर्निर्माण चाहिँ गर्छु मैले। किन भन्दाखेरि यस्ता झुन्डका डरले यहाँबाट भाग्ने पनि होइन, यसलाई यत्तिकै खण्डहर बनाउनु पनि होइन। तर देशले, सरकारले, हाम्रो सुरक्षाकर्मीले होइन यसलाई म्युजियमै बनाउँछौँ भने म सित्तैमा दिनु पनि तयार छु। म त्यसरी चाहिँ यहाँ दिनु पनि तयार छु म, त्यसमा केही छैन। यत्तिकै छोडिदिनुहोस् डाक्टर साहब, तपाईँ गर्दा हामी म्युजियम बनाउँछौँ, हामीले सुरक्षा दिन सकेनौँ, यसको इक्जाम्पल सुर्खेतमा होस् न भन्ने त्यो दिनु पनि म तयार छु। उहाँहरूले के भन्नु भएन भने बनाउनु चाहिँ बनाउनु पर्ला। किन भन्दाखेरि दुईवटा छोरा छन्, तिनवटा कोठा छन्, एउटा कोठा आफू बस्नु पऱ्यो, दुई कोठा छोरालाई राख्नु पऱ्यो। बस्ने ठाउँ त चाहियो, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, बाबुआमाले आर्जन गरेको ठाउँ।
निकालेर।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र इष्टमित्र आदरणीय दाई डाक्टर डम्बर खड्का र यहाँ उपस्थित सम्पूर्ण साथीहरू सबैमा मेरो चाहिँ नमस्कार। यहाँ राख्न पर्ने धेरै कुराहरू त दाईबाट राखिसक्नु भएको छ। केही कुराहरू म राख्न गइरहेको छु। सर्वप्रथम जेन्जी आन्दोलनमा सही जेन्जीहरू जुन शहादत हुनुभएको छ, उहाँहरूलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सन्तप्त परिवारप्रति हाम्रो परिवारबाट गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। जुन तरिकाको पटक पटक विभिन्न आन्दोलनका नाममा आक्रमण भएका छन्, वास्तवमा यो जो मान्छे यहाँ आयो, जो मान्छे आउनुभयो, जुन विध्वंस गर्नुभयो, पटक पटक गरिरहनु भएको छ, ती व्यक्तिहरू मात्र बाहिर रूपमा खुसी भए तापनि वास्तवमा अग्नि दाईले भनिसक्नु भएको छ, भित्री रूपमा तिनीहरूको आत्माले पनि आफैलाई सरापिरहेको अवस्था हामीले महसुस गरिरहेका छौँ। र जुन तरिकाको सुर्खेतमा हाम्रो परिवारले गरेका योगदानहरू, चाहे हिजो पञ्चायतकाल पञ्चायत फालेर बहुदल ल्याउँदाखेरिको अवस्थादेखि लिएर म केही कुराहरू यहाँहरूमा राख्न चाहन्छु। वास्तवमा आज घटना भएको यति दिन भइसक्यो, खालि युट्युबहरूमा मात्रै कुराहरू बाहिर आउँछ। अहिले जति यहाँ पत्रकार साथीहरू आउनु भएको छ, उहाँहरूबाट यथार्थ कुरो अहिलेसम्म आएको परिस्थिति छैन। केही साथीहरू ल्याउनु भएको छ। जुन तरिकाको जेन्जीले सही तरिकाले जुन देशमा भ्रष्टाचार भयो, अमनचैन कायम भएन र पछिल्लो चरणमा आएर संचारलाई नै, फेसबुकलाई नै, विभिन्न माध्यमलाई नै बन्द गरेर सरकारले एउटा करको दायरामा आउनुपर्छ भन्ने हिसाबले जुन रोका गर्यो, त्यसका लागि जसरी जेन्जी, सही जेन्जीहरू, भाइहरू बहिनीहरू यो विध्वंस वास्तवमा उहाँले सोचेको आन्दोलन थिएन। र 2046 सालदेखि नै, हुन त म 2036 सालदेखि नै एउटा पारिवारिक नै एउटा चाहिँ काङ्ग्रेसमय दाइ सुरुदेखि राजनीति गरेको कारणले 2036 सालमा बहुदल र निर्दल र निलो र पहेँलो भनेर हिँड्ने अवस्थामा सानो कलिलो उमेरदेखि एउटा काङ्ग्रेसको आस्था भएर हिँडेको परिस्थिति र 2046 सालको जनआन्दोलनको कुरा गर्ने हो भने धेरै साथीहरूलाई त्यति बेला मेरो चाहिँ के योगदान थियो र मैले कस्तो खालको भूमिका गरेको थिएँ धेरैलाई थाहा छैन। यहाँ कुरो के त भन्दा आफूले गरेको कुरा आफै नै बखान गर्यो भन्ने पर्न आउला, तर मैले किन भन्नु खोजेँ भने यो परिवार हामीहरूले हिजो बहुदल आउँदाखेरिदेखि लिएर गणतन्त्र आउँदाखेरिदेखि लिएर 46 सालको जनआन्दोलन, 62-63 जनआन्दोलन र पछिल्लो चरणमा प्रदेश, कथित प्रदेश आन्दोलनको नाममा जुन खालको विध्वंस यो परिवारहरू हामीहरूले जुन सहिरहेका छौँ, वास्तवमा यो के का लागि हो? प्रदेश आन्दोलनका नाममा घर जलाउनु पर्ने, व्यक्तिको गाडी फोड्नु पर्ने कारण केही पनि थिएन। एउटा राजनीतिक मुद्दा थियो होला, एउटा केन्द्रमा बसेर राजनीतिक चाहिँ एउटा चाहिँ सहकार्य गरेर केन्द्रको एउटा चाहिँ सहमति अनुसारको 5-6 वटा प्रदेश भएको थियो होला। तर एउटा व्यक्तिलाई आदरणीय दाजु पूर्णबहादुर खड्काको राजनीति नै सिद्ध्याउने हिसाबले विभिन्न तानाबुना बोजेर जुन प्रदेश आन्दोलनको चाहिँ उसमा त्यति बेला अरू पनि त सांसदहरू हुनुहुन्थ्यो, अरू पनि त मन्त्रीहरू हुनुहुन्थ्यो। खै सुर्खेतमा कसका घर जले, कसका घर तोडिए? तर एकरो रूपमा यही खड्का परिवारप्रति अहिले पनि हिजो 46 सालदेखि अग्रपन्थी हामीले नै गर्नुपर्ने, हामी लाग्यौँ। प्रदेश आन्दोलन पनि म आफू चाहिँ त्यो घटना हुनुभन्दा 2 दिन अगाडि म आफै प्रदेश आन्दोलनको चाहिँ र्यालीमा म छु। अहिले पनि पत्रकार साथीहरू त्यो फोटो हेर्ने अहिले पनि चाहिँ के अरे चाहिँ छ। तर पछिल्लो चरणमा जुन खालको विध्वंस, जेन्जीको नाममा जुन खालका चाहिँ के अरे विध्वंस मचाइने काम भएको छ, वास्तवमा यो एकदमै षड्यन्त्रमूलक तरिकाले आज मैले भन्नै पर्छ, यहाँ कुनै पनि पार्टी अछुतो छैन। यो घरमा ढुङ्गा हान्ने यो ग्रान्ड डिजाइनमा कुनै पनि पार्टी अछुतो छैन। यहाँ रास्वपा पार्टी, राप्रपा पार्टी, माओवादी पार्टी, एमाले पार्टी, काङ्ग्रेसका पनि केही तत्त्वहरू यहाँ घुसपैठ भएको छ। धेरै प्रमाण हामीले चाहिँ पाइसकेका छौँ, अरू प्रमाण पनि हामीले चाहिँ के अरे अहिले लिइरहेका छौँ। त्यसैले के छ भने एउटा गरेर खाएको, जब अहिलेसम्म हामी हाम्रो परिवारमा कुनै पनि व्यक्तिले त त त म गरेर कसैले कसैलाई चाहिँ एक लतक हानेको अवस्था छैन। तपाईँले यति साथीहरू हुनुहुन्छ, यति चाहिँ के अरे सबै हुनुहुन्छ, अहिलेसम्म कसैलाई त भनेर बोलेको अवस्था चाहिँ म विष्णु खड्कालाई छैन। हरेक व्यक्तिलाई के छ भने सहयोगको भावना लिएर हिँडेको अवस्था छ। यत्रो विध्वंस भएको छ, हामीले देखिरहेका छौँ। कसैले सुन चोरिरहेछन्, कसैले चाहिँ कपडा चोरिरहेछन्, कसैले तोडिरहेछ, कसैले फोडिरहेछ। तर अहिलेसम्म हामीले कसैप्रति नराम्रो खालको रिस राग देखाएर हामी के छ भनेपछि घरमा गएर समात्न आएका छन्, गएका छौँ। हामी पनि पाखुरा छन्, हामीले पनि सक्छौँ, हामीले पनि मान्छे कमाएका छौँ। तर जुन तरिकाको षड्यन्त्रमूलक तरिकाले यो चाहिँ के अरे विध्वंस भएको छ, वास्तवमा भन्ने भने यहाँ भनिन्छ के छ भने पूर्णबहादुर खड्काले, अघि दाइले भनिसक्नु, पूर्णबहादुर खड्काले घुस खायो। कहाँ घुस खाउन उहाँले? देखाउनु पर्यो नि त। त्यो घर फोड्ने, त्यो चोर्ने मान्छेलाई देखाउनु पर्यो नि त, कुन ठाउँमा घुस खाएको छ। दाइ मात्र होइन, हामी भाइहरू पनि सजाय भोग्न तयार छौँ। सबैलाई थाहा छ, 2046 साल बहुदल आइसकेपछि लगभग पूर्ण दाइले 8-9वटा मन्त्रालय सम्हालिसक्नु भएको छ। नेपालको इतिहासमा कुनै पनि परिवारको व्यक्ति मन्त्री भयो, उपप्रधानमन्त्री भयो भने जुन निजी सचिवालयमा, स्वकीय सचिवालयमा कस्ता कस्ता मान्छेहरू बस्छन्, परिवारका को को मान्छेहरू बस्छन्, त्यो कुरो सबैले बुझ्नु जरुरी छ। 2048 सालदेखि पटक पटक एक वर्ष अगाडिसम्म रक्षा मन्त्री, उपप्रधानमन्त्री हुँदाखेरि हामी यहाँ बसेर जनतालाई सेवा गरिरहेका छौँ। 24 घन्टा पेट्रोल पम्प चाहिँ तपाईँको सञ्चालन गरेका छौँ। राज्यले 24 घन्टा चाहिँ पेट्रोल पम्प सञ्चालन गरेको अवस्था चाहिँ छ। तर हामीले के छ भने चाहिँ सेवा 2-4 रुपियाँ कमाउनु सँगसँगै के सेवा पनि दिनुपर्छ भनेर न्यू माया आली स्टोर 24 घन्टा सेवा गरेको अवस्था छ। अरू कुनै पेट्रोल पम्प यहाँ भ्यालीमा 9वटा पेट्रोल पम्प लगभग 20 वर्ष 25 वर्षदेखि पेट्रोल पम्प सञ्चालन गरेका चाहिँ व्यवसायी हुनुहुन्छ, उहाँले 24 घन्टा सेवा दिनुभएको छ। 2.5 वर्ष 3 वर्षको बिचमा खोलेको चाहिँ 4 महिना 5 महिना नहुँदै न्यू माया आली स्टोरले प्रत्येक एम्बुलेन्सले तेल नपाएर चाहिँ बिरामी मर्ने अवस्था, गाउँमा गएर अन्य जिल्लामा रात बेलामा गएर बिरामी ल्याउँदाखेरि चाहिँ अथवा अन्य कुनै सेवा दिँदाखेरि मोटरसाइकलमा, स्कुटीमा, बसमा, ट्रकमा, एम्बुलेन्समा, गाडीहरूमा तेल हाल्न नसकेर रातभरि भ्यालीमा बसेर फेरि बिहान पम्प खुलिसकेपछि गन्तव्यस्थलमा जाने अवस्थामा हामीले पेट्रोल पम्प सुरु गरेँ। जस्तै मैले पेट्रोल पम्प सुरु गरिसकेपछि 24 घन्टा सेवा दिइरहेको अवस्था छ। 24 गतेबाट मेरो अहिले स्टोर बन्द छ। मैले दिएको सेवा 24 घन्टा सेवा अरू कुनै साथीहरू दिनुभएको छ? दिन सक्नु भएको छैन। त्यसैले के छ भने जुन खालको एउटा के छ भने हौवा फिजाएर जुन तरिकाको एउटा चाहिँ यो ताण्डव देखाउने काम भइरहेछ, यसले चाहिँ एकदम असह्य पटक पटक के राजनीति गर्ने व्यक्ति हुँदैमा हामीले के छ भने व्यवसाय गर्न नपाउने। मेरो 16-17 करोड विभिन्न ब्याङ्कमा विभिन्न चाहिँ सहकारीमा लोन छ, के मैले लोन लिएर व्यवसाय गर्न नपाउने? अनि काङ्ग्रेस उपसभापति निवर्तमान उपसभापति हुँदैमा उहाँको परिवारले बाँच्न नपाउने? खै हामी कुन बेला कुन ठाउँमा गएर कहाँ प्रभावित गऱ्यौँ? हामीले कुन चाहिँ स्वकीय सचिव भयौँ? हामी दाईहरू भयौँ कि भाइहरू भयौँ कि हाम्रा छोराहरू भयो कि भतिजाहरू भयो कि कुनै स्वकीय सचिवालयमा गएर एउटा स्लिप काटेको अवस्था छैन। प्रमाण ल्याउनुहोस्, हामी जस्तो पनि सजाय हामी भोग्न तयार छौँ। तर यो होइन के छ भने खालि हावाको भरमा कौवाले कान लियो भने कानको चाहिँ नसमाते कौवाको पछि चढ्ने जुन दौडिने जुन समाज छ, यो समाजका कारणले यो खालको जुन खालको अवस्था भएको छ, वास्तवमा जो जो विभिन्न पार्टीमा हुनुहुन्छ तिनी व्यक्तिका कारणले यो अवस्था भएको छ। जस्तै सुर्खेतमा मध्यपश्चिम विश्वविद्यालय स्थापना हुँदाखेरि हामीले कति योगदान गर्यौँ धेरै साथीहरू थाहा छ। सुर्खेत र बाँकेको चाहिँ एउटा प्रतिस्पर्धा भएको हुने अवस्थामा बाँकेमा मध्यपश्चिम विश्वविद्यालय बाँकेमा जाने अवस्था थियो। त्यति बेला आदरणीय दाजु पूर्ण खड्काज्यूले लगायतकै नेताहरूले मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा हुनुपर्छ र सुर्खेतमा भएको सङ्घ संस्थाहरू यहाँको राजनीतिक पार्टी सबै मिलेर कम्तीमा पनि 1 करोड 60 लाख बराबरको मध्यपश्चिम विश्वविद्यालयमा पैसा चाहिँ जम्मा गरेर त्यो भौचर केन्द्रमा पठाएपछि मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा स्थापना हुने अवस्था हुने भयो, नत्र अन्यत्र जाने भयो भनेर चाहिँ के अरे हामीलाई चाहिँ निर्देशन भइसकेपछि भूषण मानन्धर त्यति बेलाको चाहिँ संयोजक हुनुहुन्थ्यो विश्वविद्यालय पूर्ण स्थापना कालको। महेन्द्र मल्ल त्यसको सचिव हुनुहुन्थ्यो, ध्रुव श्रेष्ठ कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला म अहिले जुन संस्थामा अहिले मध्यपश्चिम यातायात व्यवसायी सङ्घ तत्कालीन अहिले मध्यपश्चिम यातायात सेवा प्रणाली छ, म 2053 सालदेखि अहिलेसम्म म छु। मैले पटक पटक संस्था छोड्न खोजेँ। साथीहरूले के छ भनेपछि यो संस्थामा अझै पनि तपाईँको चाहिँ के अरे आवश्यक छ, हजुरले अझै पनि संस्थालाई चाहिँ अगाडि बढाइदिनुपर्छ र संरक्षण गर्नुपर्छ। अहिलेसम्म म संस्था छोड्न सकेका छैन। 2053 सालदेखि अहिलेसम्म त्यो संस्थामा बिना तलब मैले 1 रुपियाँ पारिश्रमिक नलिएर मैले सेवा गरेको अवस्था छ। सुर्खेत पहिला एउटा कुनै पनि व्यवसायले गाडी हालेको अवस्था थिएन। हामी नेपाल संस्थामा दर्ता गरेर हामी चल्थ्यौँ। जब 2053 सालमा मैले नाम लिनुपर्छ, कर्णबहादुर चाहिँ थापा हुनुहुन्छ, हाम्रो विमल बोराजी हुनुहुन्छ, उहाँ लगायत हामीहरू चाहिँ सरसल्लाह गरेर मोती चपाई धेरै सरसल्लाह गरेर श्याम भण्डारी हामीले 25वटा गाडी खोलेर 25वटा गाडीबाट नेपालगञ्ज बाँकेको उपनिवेश बनाएको सुर्खेतलाई उम्काएर यहाँ छुट्टै मध्यपश्चिम संस्था खोलेर अहिले जति यहाँ चाहिँ सुर्खेतमा हजारौँ हजार गाडीहरू, हजारौँ हजार चाहिँ व्यवसायीले एउटा रोजगार पाएको अवस्था छ। जस्तै म संलग्न भएको संस्था जति बेला मेरो संस्थामा एउटा सहयोगी रूपमा एउटा चाहिँ भन्छ नि खलासीको रूपमा काम गरेको मान्छे अहिले त्यो चाहिँ गाडी किनेर गाडी साहु बनेर संस्था खोलेर म 2053 सालदेखि अहिलेसम्म संस्थामा अध्यक्ष छु। हेर्नुहोस्, मैले 1 रुपियाँ अहिलेसम्म मैले पारिश्रमिक लिएको अवस्था चाहिँ छैन। यहाँ पनि मेरो संस्थाको पनि साथीहरू हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ होला, पत्रकार साथीहरू त्यो चाहिँ बुझ्नु जरुरी छ। तपाईँहरूले यो काम भ्याइसकेपछि मेरो संस्था गएर विष्णु खड्काले कति त्यहाँ पारिश्रमिक लिएको छ, कति पैसा खाँदो छ, तपाईँहरूले त्यो कुरा त्यहाँ बुझेर हेरेर मिडियामा अगाडि ल्याउनु जरुरी छ। तर जति बेला मैले संस्था खोलिसकेपछि, हामीले संस्था खोलिसकेपछि एउटा खलासीबाट तपाईँको चाहिँ के अरे अहिले साहु भएर संस्था खोल्ने मान्छेहरूले, म नाम भन्दैन मैले, तिनी व्यक्तिहरू पनि मेरो घर जलाउन, यहाँ दाइको घर जलाउन आएका छन्, पठाएका छन्। प्रत्यक्ष रूपमा तपाईँको ठाउँ ठाउँबाट लाइभ गरेर भिड बढाएका छन्, जनतालाई के छ भने चाहिँ आक्रोशित बनाएका छन्, लफङ्गालाई आक्रोशित गराएका छन्। तिनी व्यक्तिलाई पनि पहिचान हामीले गरिसकेका छौँ। र तिनी व्यक्तिहरूले खोलेका संस्थाहरूमा तिनले कति पैसा खान्छन्, कति तलब खाछन् त्यो हेर्नुहोस्, अनि मेरो संस्था गएर हेर्नुहोस् र त्यो कुरा बाहिर तपाईँ उजागर गर्नु जरुरी छ।